गर्नुहुन्छ। हेर्नु, मोक्ष कसरी प्राप्त गर्ने, मोक्ष भनेको के हो, यो जगत कसरी, जगतमा रहेर कर्म कसरी गर्ने। मूलत हजुर हामीले के चिन्तन गर्नु पर्यो? अनित्यं खलु संसारे नित्यं वै हरिकीर्तनं जन्म मृत्यु हि यत्रैव तत्र दुःखं न संशयः। अब के बुझ्नु पर्यो भने यो संसार भनेको अनित्य हो। संसार अनित्य हो, यसमा नित्य वस्तु केही छैन। नित्य वस्तु भनेको ईश्वर हो। ईश्वर बिना नित्य अरू कुनै पनि हुनै सक्दैन। है, यो संसार नश्वर छ। यहाँ हरि नामको स्मरण भयो भने उसले सुख पाउँछ। हरि को नामको स्मरण भयो भने मात्र उसले राम्रो गति लिन सक्छ। त्यही नै एउटा नित्य छ। जन्म र मृत्यु जहाँ छ त्यहाँ दुःख अवश्यम्भावी छ, यो बुझ्नु पर्यो। है, जहाँ जन्म हुन्छ त्यहाँ दुःख आइहाल्छ। जहाँ जन्म र मृत्युको चक्र छुट्छ त्यहाँ दुःख पनि नाश भएर जान्छ। त्यही भएर भगवानले हजुर हामीलाई, सत्शास्त्रहरूले हजुर हामीलाई, साधु सन्त महन्तहरूले दिव्य उपदेश दिँदै, हे प्राणी, दुःख मूलम हि संसार, यो संसार के हो? दुःखको सागर हो भनेर सम्झाउनु भयो। संसार के हो? दुःखको सागर हो। यो शरीर के हो? रोगको साधन हो। शरीर रोगको साधन, संसार दुःखको कारक, अनि यो संसार अनित्य छ, यसमा कुनै प्रकारको सार छैन। यो सार नभएको संसारमा एउटा नित्य वस्तु के छ? त्यही ईश्वर छ। अरू कुनै पनि प्रकारका नित्य वस्तुहरू छैनन्। हेर्नु, त्यो टिकिरहन सक्दैनन्। हिजो हजुर हामीलाई शैशव अवस्था प्राप्त भएको थियो नि, यदि नित्य थियो भने त त्यो शैशव अवस्था रहिरहन्थ्यो होला नि, त्यो रहेन। हेर्नु नि, शैशव अवस्थादेखि पार गरेर आज के बनेका छौँ? युवावस्थामा परिणत बन्यौँ। अब फेरि यो युवावस्था स्थिर रहन्छ र? यो युवावस्था पनि रहनेवाला छैन, यो पनि नाश भइहाल्छ, यो पनि शाश्वत छैन, नित्य छैन। अनि यो युवा अवस्था पनि नाश भएर गयो, फेरि त्यो युवा भएको व्यक्ति आज वृद्ध बन्नुपर्छ। त्यही भएर जगतै के हो? निस्सारताको प्रतीक हो, यो नश्वर हो, यहाँ कुनै प्रकारको सार छैन, नित्य वस्तु यो हुँदै हुँदैन होइन। यो नित्य वस्तु के रहेको छ? सत्यम परम धीमहि, त्यो सत्य मात्रै नित्य हो, यो बुझ्नु पर्यो है। सत्य मात्रै नित्य हो। त्यो सत्य भनेको के हो? ईश्वर हो। त्यो ईश्वर के हो? नित्य बन्न सक्छ, ऊ नित्य हो। नभए अरू जगत सम्पूर्ण नश्वर हो, त्यो नित्य बन्न सक्दैन। अब नित्य र शाश्वत भएको ईश्वरलाई चिन्नको लागि तिमीले के गर्नुपर्छ? घमण्डलाई त्याग्नुपर्छ, अभिमानलाई त्याग्नुपर्छ। अब घमण्ड र अभिमानलाई त्याग्न सकेन भने जीवले दुःख पाउँछ। हेर्नु, घमण्ड र अभिमानलाई त्याग्नु, घमण्ड र अभिमानलाई त्यागिदियो भने जीवले सुख पनि पाउँछ, शान्ति पनि पाउँछ, आनन्द पनि पाउँछ, मृत्यु पश्चातको लोक पनि राम्रो बनाउँछ। नभए सबै सर्वनाश हुन्छ, उसले दुःख पाउँछ।